तपाईँहरूले कति मत पाउनुहुन्छ होला?
मेरो आफ्नो अनुसार त मेरो 18,947 मैले हिसाब गरिसकेको छु। हामीले मतदाताको पहिचान गर्ने भनेर हामीले विगत 15 दिन अगाडि नै यसको चाहिँ हामी सबै डाटा निकालिसकेको छौँ। 18,947को मतले मैले यो पटक मेरो चाहिँ पूर्ण विजय हुने मैले हाम्रो चाहिँ त्यो किसिमको सर्वेक्षण छ। मैले भने अब राप्रपा रहेन, नवीन राप्रपा रह्यो। त्यही कारण नवीन राप्रपामा युवाहरूको उदय भएको छ। तपाईँले अहिले पनि हेर्ने हो भने 165 क्षेत्रमा चाहिँ निर्वाचन क्षेत्रमा हेर्नु भने धेरैभन्दा धेरै युवाहरू राम्रा राम्रा उम्मेदवारहरू हाम्रो अध्यक्षले उठाउनु भएको छ।
राप्रपाको मुख्य प्रमुख एजेन्डा यो निर्वाचनमा के हुन्छ?
अब यस्तो छ, मुख्य एजेन्डा भनेपछि हामीसँग दुईवटा एजेन्डा छ क्या। एउटा चाहिँ व्यवस्था बदल्ने एजेन्डा छ, अनि अर्को चाहिँ व्यवस्था बदलिसके पछाडि अनि त्यसलाई विकास गर्नको लागि कुन भिजनले गर्ने, त्यो दुईवटा एजेन्डा छ। त्यही कारण चाहिँ अब नर्मली मान्छेले यहीँ गएर कन्फ्युजन हुन्छ क्या, प्राय राप्रपा भन्न साथ राजा हिन्दू राष्ट्र यति नै हो अनि यो पछि के हुन्छ र भन्ने किसिमको मान्छे अल्मलिएको देखेँ क्या मैले चाहिँ। जनताहरूले चाहिँ नि पुरानोबाट अलिक दिगदार भएको अथवा चाहिँ उनीहरूले सम्बोधन गर्न नसकेको, यहाँका क्षेत्रका चाहिँ नागरिकहरूको चाहिँ आवाज सदनमा पुर्याउन नसकेको, एउटा चाहिँ नि एउटा पार्टीगत छुवाछुत गरेको जस्तो किसिमको चाहिँ मैले चाहिँ त्यो बुझेँ। मेरो उदय नै राजनीतिमा उदय नै पुरानोबाट चाहिँ यो जुन व्यथिति यिनीहरूले बसाले राजनीतिक व्यथिति, त्यो व्यथितिको अन्त्य गर्नुपर्छ होइन भनेर चाहिँ मेरो राजनीतिमा प्रवेश भएको। यो पटक अब हामीले पनि एउटा आफ्नो स्टडी गरिरहेछौँ होइन, यो पटक स्टडी गरिरहेछौँ। म व्यक्तिगत रूपमा पनि म पहिला योभन्दा अघिल्लो पटक म प्रदेश सभाको पनि उम्मेदवार हुँ होइन, सूर्यविनायक क्षेत्र चाहिँ त्यसको क्षेत्र पर्छ। म आफै पनि चुनाव लडेर मलाई त्यसको पुरानो चुनावी अनुभव पनि छ र यसपटक पनि म आफ्नो तवरले पनि म हिँडिरहेको छु होइन। आफ्नो तवरले चिया पसला नचिनेको जसरी मास्क लाएर पनि बस्दै चिया खाएर पनि म त्यो हिँडेको छु, माहौल बुझिरहेको छु मैले। र यो पटक मैले बुझ्दै गर्दाको अवस्थामा युवाहरूले यो पटक परिवर्तन चाहेका छन्। हेर्नु त हातै काटे पनि म भोट हाल्दिनँ अन्यलाई भन्ने खाले मान्छे हुन्छ नि, तिनले चाहिँ हाल्छन् हेर्नु भोट है। मैले यथास्थिति शक्ति मैले भने म कुनै राजनीतिक पार्टीको नाम लिन चाहन्न, त्यति भनेपछि क्लियर बुझिन्छ। तिनले चाहिँ हाल्छन्, तर ती बाहेक अन्य कसैले पनि भोट हाल्दैन। ल मैले त्यति चाहिँ नि बुझेँ। अनि र त्यसको मैले त्यो बुझेको आधारमा पुराना ठुला शक्तिहरूको यो पटक पुनः मत वात्तै झर्छ र त्यो झरेको मत चाहिँ नि अब नयाँ शक्तिहरूमा बाँडिन्छ। पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ, त हिन्दू राष्ट्र रहनुपर्छ, हाम्रो संस्कृति रहनुपर्छ, पहिचान रहनुपर्छ। र त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि विवेक प्रयोग गर्नुपर्छ। फागुन 21 गते वास्तवमा हिन्दू राष्ट्र हो भने झन् तपाईँ सुरक्षित हुनुहुन्छ।
होइन,
ल म यो कुरा ग्यारेन्टी गरिदिन्छु। क्षेत्र नम्बर 2 मा यसपटक फागुन 21 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मान्छेले चाहिँ नि सोचेका थिएन त्यो नसोचेको कुरालाई यसपटक विजय हासिल गर्दैछ।